सबैलाई प्रजातान्त्रिक संस्कारको पक्षमा उभ्याउने काँग्रेसभित्रै त्यो संस्कार हराएपछि अहिले काँग्रेसभित्र दुईवटा खेमा बलियो बनेर अस्तित्वमा आएको छ। सभापति शेरबहादुर देउवाले एकलौटी र मनमानी ढङ्गले पार्टी चलाउँदा काँग्रेसको हालत नाजुक बनेको निष्कर्षसहित रामचन्द्र पौडेल पक्षमा गोलबद्ध हुने नेता तथा कार्यकर्ताको उपस्थिति बलियो बन्दै गएको छ। देउवा इतर पक्ष बलियो बन्दै गएको संकेतका रूपमा काँग्रेसका सबै भातृ संगठन देउवा इतर पक्षको पोल्टामा पर्दै गएको छ, जसको पछिल्लो उदाहरण हो नेपाल ट्रेड युनियन काँग्रेस। रामचन्द्र पौडेलको कमजोर भूमिकालाई भर्याङ बनाएर देउवाले देखाएको मै हुँ पार्टी शैलीले अन्तत उनीसँग निकट हुन पुगेकाहरू पनि अघाएपछि पौडेल पक्षको पाखुरा बलियो बनेको अनुमान गर्न गाह्रो पर्दैन। 13औं महाधिवेशनमा देउवालाई काँध हाल्नेहरूले सम्पन्न तीन तहको निर्वाचनमा देउवाले गरेको एकलौटी निर्णय र त्यसले पारेको असरपछि सोच्न बाध्य बनेका हुन् भन्दा फरक नपर्ला।
चाकरीबाजहरूको श्रृङ्खला भएको त पार्टी हुन्न। लोकतान्त्रिक समाजवादी दर्शनमा सिद्धान्तमा विश्वास राख्ने नेपाली काँग्रेस पार्टीमाथि आज यत्रो आफ्नै पार्टीका कार्यकर्ताले किन आरोप लगाउँदैछ? के नेपाली काँग्रेस पार्टीको नेतृत्वमा त्यत्रो ठुलो सामन्ती शासन अन्त्य गऱ्यौँ हामीले, राजा ज्ञानेन्द्रको सामन्ती राजतन्त्र अन्त्य गऱ्यौँ हामीले, हाम्रै नेतृत्वमा त्यत्रो वीरता सिस्टम सामन्ती भूमि व्यवस्था अन्त्य गऱ्यौँ हामीले बिपीकै पालामा। समाजवादलाई बीपी कोइरालाले सङ्घर्ष गरेर सबलाई कन्भिन्स गरेर पार्टीको एउटा सिद्धान्त बनाउनु भयो। आज के यो पार्टी साँच्चै चाकरीबाजहरूको श्रृङ्खलाको रूपमा के सामन्तले हाँक्न थालेको?
उता संस्थापन पक्ष भने देशमा फेरिएको राजनीतिक अवस्थाका कारण र अन्तर्घातले गर्दा काँग्रेसले पराजय बेहोर्नु परेको रटान दोहोर्याउँदै आएको छ। सभापति देउवामाथि भइरहेको प्रहार पार्टीको हितका लागि भन्दा पनि व्यक्तिगत स्वार्थबाट प्रेरित भएको आरोप संस्थापन पक्षधरको छ।
केही नेताहरू चाहिँ पार्टीको अलिकति पोजिसन खस्किएको अवस्थामा पार्टी नेतृत्वलाई यही बेला अलिक दह्रो प्रहार गर्न पाएदेखि नेतृत्व कमजोर भएको अवस्थामा आफू पनि केही चलखेल गर्न पाइन्थ्यो भन्ने व्यक्तिगत महत्त्वाकांक्षा बोकेका नेताहरूले अलिक ज्यादा यसमा गतिविधि गर्ने र त्यसले ज्यादा खोतलेर पार्टीलाई बाहिर उदाङ्गो बनाउने चेष्टा गर्नुभएको मात्रै हो।
सदनदेखि सडकसम्म नाजुक अवस्थामा उभिएको काँग्रेसलाई जिल्ला सभापतिको आसन र भेलाले ऊर्जा प्रदान गर्ला या थप कमजोर बनाउला, अहिले यही प्रश्न काँग्रेस वृत्तमा चर्चामा छ। संस्थापनले उही अडानका रटान नछाड्ने र सुधार चाहनेहरू फेरि कमजोर बने काँग्रेस राष्ट्रिय राजनीतिमा नै औकातहीन अवस्थामा पुग्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।